चाहन्छु र मेरो साथीहरूले खेलेको पढेको पनि।
लास्ट एक्जाम आउँदैछ नानीको। नानी बाबुले भन्छन् मम्मी कहिले आउने, फोन गरेर कहिले आउने भन्छन्। तर मैले बच्चा सानो बच्चाहरूलाई उनीहरू आमा भएकामा नै टुङ्रा भएछन्, उनीहरूलाई मैले समय दिन नै सकेको छैन र उनीहरूले मेरो माया पनि पाएको छैन। उनीहरूले छैन उपचार गर्नु पर्दैन, घरमा लिएर जाऊ, खान्छु भनेको कुरा खानिदेऊ, लाउँछु भनेको कुरा लाउन देऊ रे। खानै हुँदैन, के खानिदिनु मैले।
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ सैगाली अनलाइन टिभीमा। म सञ्चालिका पूजा विश्वकर्मा उपस्थित भइसकेको छु। आज हामीसँग 15 वर्षकी बिनिसा बस्नेत हुनुहुन्छ। उहाँ चाहिँ 3 वर्षदेखि चाहिँ उहाँ मृगौला पीडित हुनुहुन्छ। उहाँको दुवै मृगौलाले काम गरेको छैन। त्यति मात्र नभएर विगत 2072 सालमा गएको भूकम्पले उहाँको बाबा पनि अपाङ्ग हुनुभएको छ। उहाँको पारिवारिक स्थिति एकदम कमजोर छ। आज हामीसँग बिनिसा मात्र नभएर उहाँको मम्मी पनि उपस्थित हुनुहुन्छ। आउनुहोस्, हामी सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ र उहाँ दुःख पीडालाई बुझौँ। दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
मैले त हजुरको परिचय दिएँ होइन, हजुरले दिनुपर्दा चाहिँ हाम्रो दर्शकहरूलाई आफ्नो परिचय कसरी दिनुहुन्छ
हजुर, हाम्रो परिचय, मेरो नाम चाहिँ बिनिसा बस्नेत हो। अनि म अहिले 2072 सालदेखि मेरो दुवै किड्नी फेल भएर भक्तपुर हस्पिटल मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उपचार भइरहेको छ।
अनि हजुरको परिचय चाहिँ
हजुर दर्शकहरूलाई नमस्ते, म विमला बस्नेत हो। म अब 3 वर्ष भयो मेरो बिनिसा बस्नेत बिरामी छोरीलाई उपचार गरेर हस्पिटलमा बसिरहेको छु।
अनि हजुरको घर ठेगानाहरू?
मेरो घर ठेगाना सिन्धुपाल्चोक मेलम्ची, वडा नम्बर 5, नगरपालिका 12।
बिनिसाजी कति वर्षको हुनुभयो?
अहिले 15 वर्ष भएँ।
15 वर्षको भइसक्नु भएको छ, तर हजुरलाई हेर्दाखेरि चाहिँ लाग्दैन, हजुर चाहिँ 7-8 वर्षको हुनुहुन्छ जस्तो लागिरहेको थियो अघि मात्र मैले हजुरलाई देख्दाखेरि होइन।
हजुर हजुर
सायद बिरामीकै कारणले होला हजुरको हाइटहरू पनि बढ्न सकेको छैन।
हजुर
3 वर्ष भइसक्यो बिरामी भएको होइन।
हजुर।
फर्स्टमा चाहिँ हजुरलाई कस्तो खालको लक्षणहरू देखेको थिए?
फर्स्टमा चाहिँ बमिट आउने, रुगा लाग्ने, ज्वरो आउने, ढाड दुख्ने भइरहेको थियो।
अलिकति कुरा चाहिँ म हजुरको मम्मीसँग जोड्न चाहन्छु। जस्तो कि उहाँलाई सबैभन्दा पहिला चाहिँ हल्का लक्षणहरू देखिरहेको थियो, ढाड दुख्ने भइरहेको थियो, भोमिट आउने भइरहेको थियो होइन।
हजुर
त्यतिखेर चाहिँ हजुरले उहाँलाई समयमा उपचार गर्न सक्नुभएको थियो कि थिएन?
त्यतिखेर चाहिँ अब भने नि स्वास्थ्य चौकीमा लिएर गएँ। स्वास्थ्य चौकीमा मेडिकलमा लाँदाखेरि उहाँहरूले जुगाको कारणले, अब ज्वरो आएको भने यो मौसमको कारणले भन्ने गरेर उहाँहरूले जुगाको दबाई दिनुभयो। अनि मौसमको कारणले भनेर यो त्यत्तिकै ठिक हुन्छ भन्ने कुरापट्टि लानुभयो। उहाँहरूले त्यही गर्दा गर्दै आखिरी उसको त अब दुइटै मृगौला फेल भइसकेको रहेछ, हामीलाई थाहा भएन। त्यसो गर्दा गर्दै धुलिखेल हस्पिटल ल्याइयो। धुलिखेल हस्पिटलमा पनि केही थाहा नभएपछि जान्ने झाँक्री लागु गरियो। त्यहाँबाट त केही त्यो नभएपछि कान्ति हस्पिटल लगेपछि कान्तिबाट बल्ल थाहा पाइयो।
कान्ति हस्पिटल ल्याएपछि बल्ल थाहा पाउनुभयो कि उहाँको दुवै मृगौलाले काम गरेको छैन भन्ने कुरा। एक्कासी नै दुवै मृगौलाले काम गर्न छोडेको हो कि पाले पालो?
यस्तो रहेछ म्याम, एउटाले काम गर्ने छोडेपछि लगत्तै अर्को पनि सिद्धिहाल्दो रहेछ कि।
जस्तो कि हजुरले थाहा पाउनुभयो कि उहाँको दुवै किडनीले काम गर्न छोडेको छ, त्यो थाहा पाएपछि हजुरले उहाँलाई उपचारहरू कति टाइमपछि गर्नुभयो? कि कमाउने मान्छे त हजुर मात्रै हुनुहुन्थ्यो नि त, कति टाइमपछि चाहिँ हजुरले उपचारहरू स्टार्ट गर्नुभयो?
हजुर त्यो अब कान्ति ल्याएर थाहा भयो। कान्तिमै मैले 2 महिना राखेँ। कान्तिबाट त्यहाँ हुन्छ हुन्छ भनेर डक्टरहरूले झुलाएर राख्नुभयो। त्यहाँबाट अनि नभएपछि यता भक्तपुर मानव भवनमा रिफर गरिदिनु भयो। रिफर गरेको 3 दिन पछाडि उसको डायलिसिस सुरु भयो। त्यहाँबाट लगातार नै डायलिसिस गरिरहेको छ।
अहिले पनि डायलिसिस गराइरहनु भएको छ होइन।
हजुर
उपचार गर्दै गरेको क्रममा टोटल खर्च चाहिँ कति लागेको छ?
टोटल खर्च हजुर अहिलेसम्म अब बढीमा चाहिँ होइन, अहिले 3 वर्ष, अब 3 वर्ष पुगेर 4 वर्ष लाग्न लाग्यो। त्यतिखेरसम्म मैले नानीको लागिमा भर्ना, हस्पिटल भर्ना राख्ने, अब कोठा लिएर जाने खर्च, अब सबै थोक गरेर मैले 20 लाख जति चाहिँ सकिसकेँ।
नानीको पढाइको अवस्था के छ? पढिरहनु भएको छ कि के छ अहिले अवस्था?
अहिले त पढेको छैन। पहिलाको अवस्था चाहिँ पढ्दाखेरि अलि फेल फेल हुँदै जाने, पढ्न अप्ठ्यारो हुने, पढ्दाखेरि निन्द्रा लाग्ने अनि सरहरूले पढाएको झ्याउ लाग्ने त्यस्तै हुन्थ्यो।
कति क्लाससम्म पढ्नु भएको छ हजुरले?
8 कक्षासम्म पढेको। हजुर।
भएको हजुरले होइन, यसरी बिचमा गएर हजुरले पढाइ पनि छोड्नु परिरहेको छ होइन, पढाउँदाखेरि झ्याउ लाग्ने।
हजुर।
अहिले चाहिँ हजुरको जुन हजुरसँग पढ्ने साथीहरू चाहिँ अलि माथि पुगिसक्नु भएको छ होइन, त्यो देखेर चाहिँ हजुरलाई कस्तो लाग्छ?
हजुर।
स्कुल जान मन लाग्छ कि लाग्दैन?
लाग्छ। अहिले नि मलाई स्कुल अरू साथीहरूसँगै स्कुल जान पाए कस्तो हुन्छ जस्तो लाग्छ।
अनि साथीहरू खेलिरहँदाखेरि होइन, हजुर त बिरामी भएर बसिरहनु भएको छ, अनि साथीहरू घुम्न जानुहुन्छ होला, पढ्न जानुहुन्छ होला, इन्जोय गर्नुहुन्छ होला होइन, त्यस्तो देखेर चाहिँ हजुरलाई कस्तो खालको फिलहरू आउँछ?
हजुर। हजुर। मलाई नि त्यस्तै गर्न मन लाग्छ कहिलेकाहीँ, कहिले रुँ रुँ जस्तो हुन्छ।
पक्कै पनि एकदम बिरामी अवस्थामा हुनुहुन्छ हजुरको दुवै किडनीले काम गरेको छैन।
हजुर।
सायद यो एजै यही हो कि सबैसँग इन्जोय गर्ने बेला हो होइन, पढ्ने बेला हो, रमाइलो गर्ने बेला हो।
हजुर।
पक्कै पनि कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले बुझिसकेको छु हजुरको पीडालाई होइन। अब फेरि चाहिँ म मम्मीसँग नै कुरा जोड्न चाहन्छु। अहिले चाहिँ हजुरले घर खर्च चाहिँ कसरी टारिरहनु भएको छ?
अहिले घर खर्च त्यही अब बदम बेच्छु, खरबुजाहरू बेच्छु। अब कुनैले बोलायो भने यस्तो अब नजिकको चिनजानले, नजिकको भन्दा अब चिनजानको साथीहरूले बोलायो भने घरमा यसो कहिलेकाहीँ कपडा धोइदे भन्छन्, कहिलेकाहीँ कपडा धोइदिन जान्छु। अब आफ्नो कामको लागि त जे पनि गर्नु पऱ्यो नि, खानाको लागि त खानु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो, नानीलाई उपचार गर्नु पऱ्यो। त्यसले अनि यसो भ्याएको बेला चाहिँ कुनैको अब मेरो यति गर्दैन दुःख पाएपछि कुनैले अब कपडा धोइदे भन्छन्, कपडा धोइदिन्छु। कुनैको अब 400-500 दिन्छन्। कुनैले अब चिनजानकै हस्पिटलै आएर चिनजान भएको साथीहरूले ए तेरो आर्थिक अवस्था यस्तो कमजोरी छ, तँलाई हामीले लाएको पुरानो पुरानो लुगाहरू एक दुईचोटि लाएको कपडाहरू छ, म ल्याइदिन्छु भन्छन्, उनीहरूले ल्याइदिन्छन्। त्यस्तै कपडाहरू लगाइरहेको छु लाउनु चाहिँ।
बिनिसा चाहिँ हजुरको कुन चाहिँ छोरी हो?
मेरो जेठी छोरी हो, पहिला सानादेखि पढ्दाखेरि नानी अहिले 5 क्लासको बच्चाले 8 क्लासको बच्चालाई स्कुल 8 क्लाससम्म थियो अनि 5 क्लास पढ्दाखेरि 8 क्लासको बच्चालाई स्कुल टप गर्थे। 5मा पढ्दासम्म त्यति ट्यालेन्ट थियो मेरो छोरी, त्यति ट्यालेन्ट थिए। अहिले त्यो अब उसलाई रोग लाग्दै आएछ, रोग लाग्दै आएपछि अनि पढाउँदाखेरि मास्टरले पढाउँदा नि झ्याउ लाग्ने, घरमा पनि धेरै रिस गर्थे, त्यो प्रेसर हाई हुँदो रहेछ अनि धेरै रिस गर्ने अनि रुने कराउने गर्थे, चिच्याउने गर्थे। अनि उसको हामीले एउटा कुरा चाहिँ बुझ्न सकेनौँ कि म्याम, अहिले पनि मलाई पश्चाताप लाग्छ कि उसको पहिला यो घुँडा दुख्ने समस्या आयो कि घुँडा दुख्ने समस्या आउँदाखेरि स्कुलमा दौडा खेल खेल्दा पनि ऊ पछाडि हुन्थ्यो कि हिँड्दाखेरि एउटा खुट्टा खोच्याएर हिँड्थे, एउटा खुट्टा चाहिँ जस्तो अपाङ्ग मान्छे हिँड्छन् नि त्यस्तै गरेर खोच्याएर हिँड्थे। अनि हामीले दौडा खेल खेल्दा नि किन दौडिनस् भन्थे, हिँड्दा पनि त्यस्तै गरेर हिँड्थे। हामीले यो चाहिँ बुझ्नुपर्ने रहेछ कि उसलाई समस्या परेर रहेछ भन्ने हुन्थ्यो। अनि यो चिसोको केही अब पानी चिसोहरू खेलायो भने यस्तो यो हड्डीहरू दुख्ने, घुँडाहरू दुख्ने, अनि जुन किडनीले काम नगरिसकेपछि प्रेसर हाई हुने, अनि सानो सानो कुरामा नि रिसाउने, झगडा गर्ने गर्दो रहेछन्। अब त्यो हामीले अब पहिला थाहा भएन, त्यो थाहा भएको भए अहिले मेरो छोरी यो अवस्थामा आउँदैन थियो होला, यो अवस्था देख्नु पर्दैन थियो होला। अब गाउँको गरिबी मान्छे, अब छोराछोरीपट्टि ध्यान भएन, अब के गरी छोराछोरी पढाउने, छोराछोरीलाई खाना दिने भनेर खेती कमाइपट्टि लाग्यो, कमाउनुपट्टि लाग्यो। तर छोराछोरी जति ठुलो केही रहन्छ। अहिले अब छोरीलाई स्याहारेर मैले बाबुलाई त 5 वर्षदेखि छोडेर हिँडेको, अहिले बाबु 9 वर्ष पुगेर 10 लाग्छ। सानो नानी यो मुनिको 3 वर्षले बहिनी नानी अहिले 11 12 पुरा यो वैशाख 28 गते 12 पुरा पुगेर 13 लाग्छ नानी। अहिले पनि अब 8को नानी चाहिँ 8मा पुगी, 8मा पुगेर अहिले अब लास्ट एक्जाम आउँदैछ नानीको। नानी बाबुले भन्छन् मम्मी कहिले आउने, फोन गरेर कहिले आउने भन्छन्। तर मैले बच्चा सानो बच्चाहरूलाई उनीहरू आमा भइकन पनि टुरा भइछन्, उनीहरूलाई मैले समय दिन नै सकेको छैन र उनीहरूले मेरो माया पनि पाएको छैन, उनीहरूले मैले स्याहार गर्न पनि सकेको छैन उनीहरूलाई।
एकदम जस्तो बच्चाहरूले चाहिँ आमासँग बस्न एकदम मन पराउँछन्, आमा बिना त छोराछोरीको चाहिँ अलिकति धेरै गाह्रो हुन्छ होइन, किनभने मैले पनि आफ्नो आमाको माया पाएको छैन, म पनि धेरै टाढा छु होइन, मैले बुझ्छु त्यो कुराहरू चाहिँ। हजुर पनि खुसीले त आउनु भएको होइन नि, काठमाडौँ त एउटा मरुभूमि जस्तो ठाउँ हो, यहाँ त सबै थोक गाह्रो छ, इभन खानालाई बस्नलाई एकदम गाह्रो छ, तर पनि हजुर आउनु भएको छ, हजुरको श्रीमान हजुरको साथमा हुनुहुन्न, एउटा छोरीलाई उपचार गर्छु भनेर चाहिँ गाउँघर छोडेर चाहिँ काठमाडौँ जस्तो सहरमा आउनु भएको छ, एकदम दुःख गरिरहनु भएको छ होइन। अहिले उपचार गर्दै गरेको क्रममा चाहिँ कस्तो खालको कठिनाइहरू चाहिँ हजुरले भोगिरहनु भएको छ?
त्यो कठिनाइ त एकदम नै गाह्रो भइरहेछ। मैले भने अब योभन्दा एक वर्ष अगाडि मेरो नानीको पेटबाट डायलिसिस गरिरहेको थियो, सेपेटी गर्दाखेरि अब घरमा यहाँ राख्दा पनि मैले राख्न सकिनँ, घरमा भए सबै परिवारलाई हेर्न पाउँछु भनेर घरमा लिएर जाँदाखेरि 6 महिनासम्म त्यसले काम गर्यो। 6 महिनाबाट नानीलाई भर्ना राख्दाखेरि फागुनको पहिलो हप्तामा लिएर आएको, फागुन चैत वैशाखको 25 गते निकाल्दाखेरि नानीको पुरै पेट पाकेर पेटबाट दुईचोटि 1.5-1.5 लिटर पानी 3 लिटर पिप निकालेको। निकालेर नानी त्यतिखेर बाँच्ने स्थिति नै थिएन। उसैले भने मम्मी मलाई उपचार नगर्नु, बाबाको स्थिति पनि त्यस्तो छ, भाइ बहिनी साना छन्, मलाई घर लिएर जानु, म सबैसँग भेट्छु, मलाई घर लिएर जानु, मलाई उपचार गर्नु पर्दैन भनेर त्यतिखेर ऊ आफूले नै हार खाएको हो। डक्टरहरूले कसैले बाँच्छ भनेको थिएन, तर कसको भाग्यले हो कि उसको भाग्यले हो कि ऊ बाँचे। अहिलेसम्म भन्छन् कि मान्छेले, गाउँको मान्छेले नि एक दुईजनाले अब सबैजना मित्र हुन्छन् भन्ने नि छैनन्, सबैजना सत्र राम्राले चाहिँ भन्छन् कि राम्रो नपढे, मैले एक कक्षा नै पढाएको छैन म्याम, मैले आफ्नो नाम लेख्न आउँछ, थर लेख्न आउँदैन, पढाएको छैन मैले।
शत्रु हुन्छ।
अब जानी बुझिकन मैले छोरीलाई बचाउनलाई यति गरेको, उस्तै यस्तो उस्तै आमा भएदेखि छोरी उहिले गइसक्ती, धन्नको आमा रहेछन् भन्छन् माया गर्नेहरूले। अहिले अब दुईवटा बच्चा टाढा राखेर नि एउटा बच्चालाई बचाइराखेको छु, अझै पनि बचाउन सक्छु कि भनेर प्रयास गरिराखेको छु। अब मेरो एउटा किडनी उसलाई दिँदैछु, चेकअप टोटल्ली भइसक्यो, मेन कुरा पैसै नभएर रोकिराखेको छु।
यो किडनी ट्रान्सफर गर्नलाई चाहिँ कति खर्च लाग्छ भन्नुभएको छ डाक्टरले?
किडनी ट्रान्सप्लान्ट गर्नलाई त 10 लाख लाग्छ भनेको छ। 10 लाख मध्येमा चाहिँ कति 3 लाख चाहिँ स्वास्थ्य मन्त्रालयले दिन्छ अरे, अरू चाहिँ सबै आफूले गर्नुपर्ने। अनि त्यहाँबाट अपरेसन गरेपछि नि म्याम अब मलाई धेरै कठिनाइ छ क्या, अहिलेको भन्दा अपरेसन गरे पछाडिको चाहिँ समस्या ठुलो छ। किनभनेदेखि अपरेसन गरेपछि त 3 महिनासम्म त मलाई 1.20, 1.10, 1.15 लाग्छ 3 महिनासम्म। 3 महिनाबाट उता पनि आजीवन औषधि खुवाउनुपर्छ। म जस्तो गरिब जिन्दगीले नानीलाई अपरेसन यति गरिहालेँ भने पनि मैले कसरी चाहिँ दबाई खुवाउने होला त? आजीवन उसको त आजीवनै औषधि खानुपर्छ।
एकदम।
महिनाको अब तलको 10,000 नत्र 15-20 हजारको त उसले महिनै पछि औषधि खानुपर्छ। त्यही भएर अब के गर्ने होला, कसो गर्ने होला, अपरेसन त आँटिरहेछु भनेर आफूलाई तनाव हुन्छ। रातमा निन्द्रा लाग्दैन, सुत्दिनँ म 12-1 बजेसम्म सुत्दिनँ। त्यहाँबाट घरबाट फोन गर्नुहुन्छ, 12-1 बजीसम्म सुत्दिनँ, 12 बजीबाट झुपुक्क निन्द्रा लाग्छ, 4 बजीबाट मलाई निन्द्राले छोड्छ, मलाई निन्द्रा लाग्दैन, मलाई निन्द्रा लाग्दैन। कहिले खाइ पनि हाल्छु, कहिले मैले खाने भनेको मम्मी नबितिन्जेल दुधको चिया खान्थेँ, अहिले मम्मी बितेर मम्मीको जुठो हुन्छ मेरो, मम्मी बितेपछि। तर मलाई चिया चाहिँ एकदम जाँडरक्सी खाने मान्छेलाई जस्तो नसा छ मेरो चाहिँ, चियाकै चाहिँ जिन्दगी भएको छ, खानाको त्यति महत्त्व हुँदैन।
यस
अनि चिया यसो टेन्सन भयो कि त्यो चिया मात्रै कति यति खान्छु कि यति खान्छु कि।
यस चियाले नै हजुरले आफ्नो पीडाहरूलाई चाहिँ भुलाइरहनु भएको छ होइन। फेरि पनि म क्वेसन चाहिँ नानीसँग जोड्न चाहन्छु होइन। अहिलेको अवस्थामा चाहिँ कस्तो खालको गाह्रोहरू चाहिँ कस्तो भइरहेको छ हजुरलाई, के के हुन्छ हजुरलाई चाहिँ?
अहिले खालकोमा अहिले पानी खायो भने अलि श्वास पर्छ, छाती इन्फेक्सन हुन्छ, अनि गाह्रो त्यो टाउको दुख्ने, डायलिसिस गर्दा टाउको दुख्ने, भमिट आउने हुन्छ।
जस्तै कि अघि मात्र मम्मीले भन्नुभएको थियो कि उपचार गराउने क्रममा चाहिँ हजुरले भन्नुभएको थियो अरे मलाई नबचाउनु होइन, म घर गएर सबैलाई भेट्न चाहन्छु भन्नुभएको थियो अरे होइन।
हजुर हजुर।
खासमा चाहिँ हजुरले के सोचेर चाहिँ त्यो भन्नुभएको थियो?
अब घरको अवस्था नि अलि आर्थिक अवस्था नि अलिक कमजोरै छ, अनि बाबा नि अलि अपाङ्ग नै हुनुहुन्छ, भाइ पनि सानै छन्, त्यसैले भनेको हो।
कति महान हुनुहुन्छ हजुर, आफै बिरामी हुनुहुन्थ्यो तर पनि हजुरले घरलाई सोच्नुभयो, आफ्नो भाइहरूलाई सोच्नुभयो, बाबा अपाङ्ग हुनुहुन्छ भनेर सोच्नुभयो होइन। एकदम यति सानो उमेरमा यो सोच्नु त एकदम ठुलो कुरा हो, तर हजुरले चाहिँ हार खानु हुँदैन, किनभने सबैजना हुनुहुन्छ हाम्रो जुन नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँको मन चाहिँ धेरै फराकिलो छ, किनभने उहाँले हजुर जस्तो थुप्रैजनालाई चाहिँ सहयोग गरिसक्नु भएको छ, बचाइसक्नु भएको छ, पक्कै पनि हजुरलाई पनि छ भन्ने चाहिँ आशा बोकेका छौँ हामीले होइन।
हजुर हजुर हजुर।
अहिले दिदीसँग चाहिँ अलिकति क्वेसन जोड्छु होइन। अहिले चाहिँ घरको अवस्था के छ, सम्पत्तिको नाममा के छ हजुरको?
सम्पत्तिको नाम त केही छैन हजुर, सानो थोरै धान आउने खेत थियो, त्यो बेचिसक्यो। अहिले अब गाउँमा चाहिँ एक हल भन्छन्, आधी हलको बारी छ। आधी हल भन्दाखेरि अब एक हलको आधी आधी हल बारी छ। त्यसमा मकै आयो भने 10-15 डोका आउँछ। त्यसमा मकैको आर्थिक अवस्थाले मकैको कारणले तरकारी लायो भने त पैसा आउँछ। तरकारी लाएर अब बाह्रै काल बाह्रै महिना पैसा लायो, तरकारी लायो भने त त्यहीबाट चामल किनेर खान पाइयो, अनि तरकारीहरू पनि किन्न परेन भनेर अनि अहिले चाहिँ थोरै जग्गा छ, थोरै जग्गामा तरकारी खेती लगाउनु भएछ बुवा मम्मीले।
भएको अलिकति जग्गामा चाहिँ मकैहरू तरकारीहरू लाएर चाहिँ जीवन टारिरहनु भएको छ होइन। त्यो बाहेक अनि हजुरले कुनै व्यवसायहरू जुन गाईबस्तुहरू पालिन्छ घरमा, बाख्राहरू राखिन्छ, त्यस्तो कुनै आम्दानीको बाटो छ?
हजुर। छैन, कसले हेर्नु र? बुवा मम्मी सासू हुनुहुन्छ 60 वर्षको, ससुरा हुनुहुन्छ 70 वर्षको। अनि यसको भाइ बहिनी अब सानै छन्, पढ्न जानु परिहाल्यो, उहाँ अपाङ्ग हुनुहुन्छ।
अनि त्यो जस्तो कि सानो बच्चाहरू पढिरहनु भएको छ होइन, उहाँको खर्च चाहिँ कसरी हेरिरहनु भएको छ?
हजुर।
स्कुलमा फी बुझाउनु पर्यो, कापी कलमहरू किनिदिनै पर्यो, त्यो चाहिँ कसरी हेरिरहनु भएको छ अहिलेको अवस्थामा चाहिँ?
त्यसको अवस्था मैले हजुरलाई अघि नै भनेँ कि त्यसको अवस्था चाहिँ अब म यहाँ खरबुजा मेवा बेच्छु, म बाहिर केही पनि खाँदिनँ, म बाहिर एकदम टाइट गर्छु। मैले जति नानीले चाहिँ खान्छु भनेको कुरो म खुवाएको छु। नानीलाई चाहिँ दिनको 200-300 खान्छु भने नि उसलाई खुवाउँछु। म आफू चाहिँ खानको लागिमा चाहिँ ठ्याक्क कालो चिया कोठामा जाने हो, कालो चिया बनाउने हो। अनि भुजिया अब के चिज सस्तो छ, भुजिया चिउरा पाउरोटी के चिज सस्तो छ अलि ल्याइराख्छु। अनि त्यो खानेकुरा खाएर चाहिँ म बाहिर खर्च गर्दिनँ। बाहिर खर्च गर्नेको चाहिँ बच्चाहरूलाई कापी कलम यहीँबाट किनेर आफू जाँदाखेरि कापी कलम डटपेन, अनि महिनाको सरकारी स्कुलमा महिना फिस त सस्तो हुन्छ, त्यो महिना फिस मैले यहीँबाट टारिराखेको छु।
भनेपछि हजुरले चाहिँ आफूले नखाएर आफूले चिया मात्रै खानुहुन्छ र नानीलाई मात्र अलिकति केही दिइरहनु भएको छ।
हजुर। हजुर।
त्यो बाहेक चाहिँ जति पैसाहरू हजुरले कमाउनु भएको छ छोराछोरीको लागि नै छ। काठमाडौँ जस्तो ठाउँमा बसेर दुःख गरेर छोराछोरीलाई पढाउनु प्लस छोरीलाई उपचार गरिदिनु एकदम गाह्रो छ अहिलेको अवस्था चाहिँ मैले बुझ्दाखेरि चाहिँ होइन।
हजुर।
अनि हजुरको आफन्तीहरू कति हुनुहुन्छ, उहाँले चाहिँ कतिको सहयोग गरिरहनु भएको छ हजुरलाई नानीको उपचार गर्नमा?
आफन्तहरू त मेरो बुवा मम्मी हुनुहुन्न, भाइ एउटा छ अनि बहिनी दुईवटा छन्। यस्तो यो रोग लागेपछि हजुर पहिला पहिला चाहिँ भेट्न आउनुहुन्थ्यो, अहिलेको लागिमा चाहिँ यो रोग लाग्यो भनेर थाहा पाएपछि मलाई आफ्नैले चिन्दैनन्, मलाई आफ्नैले चिन्दैनन्। मैले यति फोन गरिहाले पनि को हो, के हो, किन हो, पैसा चाहियो र भन्ने कुरा गर्छन्। त्यसैले हजुर मेरो जिन्दगी त अहिले त हस्पिटलकै, मेरो आफ्नै हस्पिटल भइसक्यो, आफ्नो हस्पिटलकै संसार भइसक्यो, हस्पिटलकै संसार भइसक्यो। उहीँको बरु मलाई खाँचो पऱ्यो भने उहीँको डायलिसिस गर्ने दाजुभाइ दिदीबहिनीहरूले मलाई यस्तो आपत पऱ्यो, म बेच्छु काँक्रो साँक्रो बेचेर तपाईँहरूलाई दिन्छु, ल्याउनु न भन्यो भने एक महिना 10 दिन 15 दिनलाई उहाँहरूले 4000 5000 साबट पनि दिनुहुन्छ, 10,000सम्म साबट दिनुहुन्छ। अनि म आफ्नो व्यवहार टारेर उनीहरूलाई पछि 1-2 महिना पछाडि दिन्छु। तर म आफन्तसँग माग्दिनँ, किनभनेदेखि उहाँहरूले मैले फोन गरेँ यदि उनीहरूले फोन पनि गर्दैन, मैले फोन गरेँ भने तँलाई पैसा चाहियो र, पैसा छैन हामीसँग त, हामीसँग पैसा छैन, हाम्रै घर व्यवहार टार्दै ठिक्क हुन्छ भन्ने उहाँहरूले त्यस्तो गर्नुहुन्छ। उहाँहरू यो साइडमा हिँड्छन् भने म त्यो साइडमा हिँडेको छ भने उहाँहरूले मैले उहाँलाई देखेको छ, उहाँहरूले मलाई देख्दैनन्। त्यही भएर म आफन्तहरूलाई चाहिँ म बरु खान पाइनँ भने अब हस्पिटलमै चिनेको आफन्त साथीहरूलाई म माग्छु, मलाई दिनु, म यस्तो छु, म चाहिँ कमाएर तिर्छु भनेर माग्छु, म आफन्तलाई माग्दिनँ।
अब भनिन्छ नि त आफूसँग हुँदाखेरि प्राय पनि पराई व्यक्ति पनि आफ्नो हुन्छ, तर आफूसँग नहुँदाखेरि आफन्त पनि टाढा जान्छ। त्यस्तै भएको छ हजुरलाई, किनभने हजुरको जब मम्मी बुवाको मृत्युपछि आफन्ती दाजुभाइले हजुरलाई चिन्न छोड्नुभयो कि उहाँले चिन्न छोड्नुको कारण चाहिँ नानी बिरामी हुनुभयो।
नानी बिरामी।
नानी बिरामी भएपछि उहाँले हजुरलाई चिन्दिनँ पनि भन्नुभएको छ होइन। आफन्ती माइतीतिरबाट त हजुरलाई कुनै सपोर्ट छैन, चिन्दिनँ भन्नुभयो उहाँले। हजुरको घर परिवारको तर्फबाट चाहिँ कतिको सपोर्ट छ? आफ्नो देवरहरू हुनुहुन्छ होला?
घर परिवारमा नि हाम्रो दुईजना दाजुभाइ हो, यसको ठुलो बाबा हो अनि हामी कान्छो हो। उसको ठुलो बाबाको यहाँ भैँसेपाटी ललितपुर जिल्लामा दुई ढलानको घर छ। उहाँको दिनको भनौँ न, दिनको अब अचेलभरि चाहिँ व्यापार भएन भने पनि 30-35 हजारको व्यापार हुन्छ। दसैँ ताका 20 व्यापार भएको बेलामा उनीहरूको 60-70 हजार 80-90 हजार व्यापार हुन्छ। कान्ति राख्दाखेरि हाम्रो जेठाजुले के भनेको भने जेठानीले छोरा होइन छोरी हो, हामीसँग यत्रो धन सम्पत्ति छैन, उपचार गर्नु पर्दैन, घरमा लिएर जाऊ, खान्छु भनेको कुरा खान्देऊ, लाउँछु भनेको कुरा लाउन देऊ रे। खानै हुँदैन, के खानिदिनु मैले, खानै हुँदैन। आखिरी उहाँको पनि एउटा छोरा एउटा छोरी छ, ठिकै छ। दिदीले जेठानी दिदीले भन्नुभयो कि उहाँको देवरलाई भन्नुभयो, देवरलाई भने त ठिकै हो, तर उहाँले म पनि आमा हो, यो देउरानी पनि आमा हो, म आमालाई पीडा हुँदा मेरो छोरछोरी यस्तो हुँदा उपचार नगर भनेर भन्दाखेरि मलाई कति पीडा हुन्छ र यो देउरानीलाई पनि त्यस्तै पीडा हुन्छ भनेर उहाँले सोच्नु भएन कि उहाँले उपचार हुँदैन, घरमा लिएर जाऊ, उपचार गर्नु पर्दैन, हाम्रो यत्रो स्थिति छैन भन्नुभयो। अझै पनि उहाँले भनिकन नि मेरो छोरी मैले 3 वर्षसम्म अहिले बचाइराखेको छु, कहिलेकाहीँ बोलाउनुहुन्छ म जाँदिनँ, कहीँ पनि जाँदिनँ। मैले भने नि हजुरलाई मेरो आफन्त नै हस्पिटल, माइती नै हस्पिटल, माली नै हस्पिटल, मेरो संसार नै हस्पिटल। बरु मलाई डक्टरहरूले मसँग छैन भनेदेखि हरेक डक्टरलाई चिनेको छ, मसँग छैन भनेदेखि उहाँहरूले मलाई दिनुहुन्छ, 1000 2000 दिनुहुन्छ। मसँग पैसा छैन यसको रगत चेक गर्नलाई, यसलाई गाह्रो भएर औषधि किन्न छैन भने उहाँहरूले नै आफैले लिएर गएर यसलाई भिडियो एक्सरेहरू लिएर गएर सबै गरेर उहाँहरूले नै दबाई मगाइदिनुहुन्छ फार्मेसीबाट। म आफन्त भएठाउँ जाँदिनँ, मेरो कोही पनि छैन, म त एक्लो छोरी लिएर टुरो एक्लो बसिरहेको छु।
छोरी मात्रै लिएर हजुर काठमाडौँमा बसिरहनु भएको छ, आफन्तीहरूले चाहिँ हजुरलाई चिन्न छोडिसकेका छन्। भएको घरको जुन हजुरको दाइ हुनुहुन्छ, जे सब दाइ नै भन्नुपर्छ हजुरले होइन, दाइले पनि ल छोरा होइन छोरी हो भनेर त्यसरी हजुरलाई जवाफ दिनुभएको छ होइन, ती व्यक्तिहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
हजुर, ती व्यक्तिहरूलाई अब उहाँहरूको मनमा त्यस्तै भयो, उहाँहरूको जसको जति बुझ्ने क्षमता छ र जसको जति दिमागमा आउँछ त्यति भन्ने त हो नि। उहाँहरूको मनमा त्यस्तै भयो, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु अर्को भन्दा पनि।
जस्तो कि यो हजुरले एउटा किडनी चाहिँ छोरीलाई दिन्छु भन्नुभएको छ, किडनी दिइसकेपछि पनि हजुरले धेरै औषधिहरू दिनुपर्ने हुन्छ होइन, पछिको के कुराहरू चाहिँ कसरी चाहिँ हजुरले टार्ने विचार गर्नुभएको छ, के प्लानिङ गरिरहनु भएको छ?
हजुर
किडनी दिएर मात्र हुँदैन, हजुरले धेरै औषधिहरू पनि दिइरहनुपर्छ होइन, त्यसको बारेमा चाहिँ के सोचिरहनु भएको छ?
हजुर। अब त्यसको बारेमा त अब भनौँ न 3 महिनासम्म चाहिँ मलाई गाह्रो हुन्छ। 3 महिनाबाट त अब 3 लाख रुपियाँ सरकारले पनि दिनुहुन्छ, अलिअलि अब सहयोग पनि उठ्छ भन्ने आशा गरिराखेको छु। अनि त्यहाँदेखि 3 महिना पछाडिबाट चाहिँ नानी पनि अलिक तगडा हुन्छ। अनि आफै यसो भनौँ न सस्तो सस्तो ठाउँमा भित्र चाहिँ कोठा बाहिर चाहिँ सटर हुने ठाउँमा सानो सानो नानीले पनि चलाउन सक्ने, आफूले पनि चलाउन सक्ने तरकारी पसल चलाएर नानीलाई चाहिँ औषधि डेली राख्ने खुवाउने यो कार्यक्रम गरिराखेको छु भनेदेखि अब गाउँमा 15 दिन गाउँमा बस्यो भने 15 दिन नानी भाकठामा बस्ने, अनि सक्यौँ भनेदेखि बच्चाहरूलाई दुवैजनालाई यतै ल्याएर पढाएर बच्चाहरूलाई चाहिँ यता आफूसँगै राख्ने विचार गरेको छु।
जस्तो कि एउटा क्वेसन चाहिँ म नानीलाई सोध्न चाहन्छु होइन, हजुर बिरामी हुनुहुन्छ, हजुरको दुवै किडनीले काम गरेको छैन, हजुरको मम्मीले एकदम सङ्घर्ष गर्नुभएको छ हजुरको लागि होइन, टाढा काठमाडौँ जस्तो ठाउँमा बसेर दुःख गरेर हजुरलाई बचाउँछु भनेर लागिरहनु भएको छ, एउटा किडनी पनि दिन्छु भन्नुभएको छ होइन, हजुर चाहिँ मम्मीलाई के भन्न चाहनुहुन्छ?
हजुर, मम्मीलाई अहिले किडनी दिनुहुन्छ हुनुहुन्छ, दिने भन्नु भइरहेछ। मलाई पहिला नि जन्म दिनुभयो, अहिले नि फेरि नयाँ जन्म दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु।
ओके दिदी, हामी चाहिँ अन्तिम अन्तिममा आइपुगेका छौँ होइन, हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई, देश नेपाल भएको दर्शकहरूलाई यही भन्न चाहन्छु कि हजुरहरूलाई नमस्कार। देश विदेशको दाजुभाइ दिदीबहिनीहरूलाई मेरो छोरीको किड्नी फेल भएको 3 वर्ष भयो। किड्नी फेर्नको लागि हरेक देश विदेशको भनौँ न दिदीभाइ दाजुबहिनीहरूलाई उहाँहरूले यो च्यानल हेरेर सहयोग गरिदिनुहुन्छ भनेर आशा गरिराखेको छु। योभन्दा त अब भन्ने केही छैन।
नानी के भन्न चाहनुहुन्छ हजुर?
म बाँच्न चाहन्छु र मेरो साथीहरूले खेलेको पढेको पनि देखेको जसै गरी म पनि त्यसै गर्न चाहन्छु। मलाई बचाइदिनुहोस् र विदेशमा भएको दाजुभाइ दिदीबहिनी बुबा आमाहरूले सहयोग गरिदिनुहोस् भन्ने आशा गर्दछु।
दर्शकवृन्द, जस्तो कि हजुरले देखिसक्नु भएको छ, बिनिसा बस्नेत चाहिँ अहिले 15 वर्षको हुनुभएको छ, तर पनि उहाँलाई देखेर लाग्दैन कि उहाँ 15 वर्षको हुनुहुन्छ। कारण चाहिँ उहाँको दुवै मृगौलाले चाहिँ काम गर्न छोडेको छ। यति सानै उमेरमा दुइटै मृगौलाले काम नगर्नु, त्यसमाथि पनि कमाउने बाबा अपाङ्ग भएर बस्नु, आमाले दुःख गर्नु, काठमाडौँ जस्तो ठाउँमा बसेर छोरीलाई उपचार गर्छु भनेर। दर्शकवृन्द, म के भन्न चाहन्छु भने अन्तिममा यदि हजुरहरूको मन छ भने उहाँलाई सहयोग गर्नुहोस्, किनभने प्रायः जस्तो नेपाली दिदीभाइ दाजुबहिनीहरूले हाम्रो पीडित सबै व्यक्तिहरूलाई सहयोग गर्दै आउनु भएको छ र आशा छ उहाँ बिनिसा बहिनीलाई पनि हजुरहरूले सहयोग गर्नुहुन्छ, किनभने हजुरको सानो सहयोगले गर्दा बिनिसा बहिनीको चाहिँ जीवन बच्छ। यति भन्दै म पूजा सञ्चालिका पनि बिदा हुन चाहन्छु।